यस्तो गर्नुहुन्छ सोच्नु भएको थियो कि थिएन तपाईँले, कि अरू मेयर जस्तै हुन्छ होला?
तर यो यस्तो चाहिँ गर्नुहुन्छ जस्तो त मलाई लागेन हो, लागेन।
लागेको थिएन तपाईँलाई?
अनि पहिलेको त अब पार्टीबाट होइन, पार्टीबाट भएको हुनाले उदाहरण चाहिँ अब कस्तो भने यहीँ नै हामीले अहिले अनि अब विकासको कुरो राम्रो कामलाई त राम्रो भन्नु सक्नु पर्थ्यो, सकेन हो।
सक्नुपर्छ नि त।
त्यही कारणले गर्दाखेरि
हामीले भोट दिएको छुइनँ, यो ढाँट्नु हुँदैन, तर हामी काम गर्नु आइरहेको छ भनेर पाइप तानिराखेको देखेको छु हामीले।
हो, राइट होइन, हो नगर्ने काम छ भने पनि मेरो पछाडि पार्टी छ भने मेरै ठुलो स्वर हुन्छ।
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ म हाम्रो श्रम संस्कृति पार्कमा हाम्रो मामासँग कुराकानी गर्न लागिरहेछु। मामा नमस्कार,
आशीर्वाद नमस्कार।
आराम कुशलै हुनुहुन्छ मामा?
आज यो अब एक सय र एक जग काम गरेर त्यो झोक चाहिँ सकिएर चाहिँ यहाँ यसो एकछिन रेस्ट गरौँ भनेर आरामै
हजुर हजुर। यो भाग त पुरै हरियाली चिटिक्क परेको देखिन्छ मामा, निकै मेहनत गर्दै हुनुहुन्छ है क्या मामा र माइजूको त यो ठाउँ त परिवार जोडीको पार्क भन्छ नि त अहिले।
आराम। हजुर हजुर हजुर। हाम्रो यो फुलबारी अगाडि चाहिँ अर्को यो के भन्छ बगैँचा, के अगाइँचा बगैँचा के के त्यो हो।
हजुर। बगैँचाको नाम राख्नु भएको छ कि छैन मामाहरूले?
अब राख्ने हो त्यो त हाम्रो के अरे टिएमजे हो।
हजुर हजुर। टिएमजे भनेको चाहिँ?
टिएमजे भनेको ट्याम्के होइन, मेन्छ्याम अनि जलजले,
ओहो, ट्याम्के मेन्सियम जलजले, टिएमके टिएमजे ट्याम्के।
टिएमजे जे त्यो छ। अब हामीले राख्छौँ अनि त्यसको लागि।
ए,
अनि आज चाहिँ पानी लगाएर अलिअलि यहाँनिर अब यो
पानीको कति समस्या भइरहेछ मामा अहिले यहाँनिर?
प्रशस्तै छैन पानी, हजुर ए के अरे समस्या छैन हजुर हजुर ज्यू हजुर।
प्रशस्त छ है पानी, समस्या छैन नि होइन? ए माथिबाटै ल्याएको पानी होला भनेपछि।
पानी जग्गा जग्गाबाट जोडेको छ नि, यत्रो धेरै दुःख गरेको छ र पनि पानी भएन भने त होइन, साधारण एकदमै यो त होइन।
हो, सही कुरा सही कुरा,
किनभने यहाँदेखि उँधो पनि प्रशस्तै गइरहेछ नि पानी, 4 इन्चको पानी तल सिधै गइरहेछ उसमा।
सिधै गइरहेछ है। भनेपछि पहिलेको भन्दा अलिकति झन् पानीको समस्या त कम कम हुँदै गयो कि क्या हो मामा? उसो भने
पानीको समस्या त अब सबैलाई नै 100%लाई त अब भन्न सकिँदैन होइन, तर पनि अब पहिले भनेको 99%लाई चाहिँ तपाईँको समस्या थियो भने अहिले चाहिँ तपाईँको 90%लाई चाहिँ समस्या छैन भनेर हामीले चाहिँ भन्न सकिन्छ।
भन्न सकिँदैन होइन? हो हो हो, किनभने श्रमबाट पनि धेरै पानीको जुगाड गरेका छौँ।
हजुर
यहाँ यो खोला, यहाँ नजिकै खोला बगिरहेको खोलाबाट अहिले त पाइपमा पानी कुदिरहेछ नि त,
हो, यो सबै गरेर चाहिँ तपाईँको अहिले नै पनि 4 इन्चको पाइप पानी भनेको त ठुलो हो नि त, कन्टिन्यू जाने पानी हो फेरि त्यो, कुनै पम्पले तान्ने होइन क्या, उसमा लेभलमा गइबस्ने पानी हो नि त।
ठुलो पानी हो नि त। अह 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 हो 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 हो। अह अह,
अनि गर्दा समस्या छैन पानीको।
पानीको भनेपछि आनन्दै छ।
हजुर
यसरी काम गरिराख्नुहुन्छ मामा। बिहान कति बजीदेखि आउनुहुन्छ मामा माइजू यहाँ?
बिहान अब यहाँको अलिकति जरुरी छ भने त राति नै आउने हो, उज्यालो नभई होइन, अनि यहाँ आइपुग्दा उज्यालो हुने गरी होइन।
उज्यालो नभने। हजुर।
तर अब समस्या त्यति जो समस्या भन्नाले
हजुर हजुर।
जरुरी छैन भने चाहिँ ठिक ठिकै बेलामा आइन्छ। आज चाहिँ अब 12 बजे आएको।
आज 12 बजे आइपुग्नु भयो, खानासाना खाएर आइपुग्नु भयो।
ज्यू हजुर हजुर, खाना खाएर
यो पार्कहरू यहाँहरूले बनाएको पार्कहरू यसरी सुन्दर देखिँदाखेरि चाहिँ सुरुमा जति हामीले मेहनत गरेर यो आज यो स्थानसम्म ल्याइ पुर्याउँदाखेरि चाहिँ मामा यो ठाउँ आइपुग्दाखेरि कस्तो फिल हुँदो रहेछ त्यतिखेर चाहिँ?
उति बेलाको सम्झिँदाखेरि त अलिक डरै लाग्ने, त्यो बेलालाई डराउनु पर्ने सम्झना हुन्छ मनमा होइन।
हजुर हजुर। अँ अँ, हो,
अहिले त तपाईँको यो कता हो कता हो त्यो आकाश पातालै चेन्ज भएको
किनभने बिरुवा पनि अब त हुर्कियो होइन।
हो
पहिले चाहिँ अब रोपेको मर्ला कि भन्ने डर थियो, अब अहिले त लगभग लगभग जरा गाडिसकेको छ नि त बिरुवाहरूले त होइन।
एकदम हो। अब यही हो, यस्तो भइसकेको छ। यो त अब मर्दैन, मर्नै मर्दैन यो त अब त।
हो, मर्दैन नि त यो। टाइम टाइममा पानी दियो भने।
हजुर यो एरियामा चाहिँ हामीले लाउने ठाउँमा चाहिँ अहिले हामी यहाँभन्दा उँभो जाँदैनौँ, यही ठाउँमा चाहिँ हामी पानी पनि लगाउँछौँ यिनीहरूलाई होइन, कटिङ गरेर।
हजुर।
अहिले त यो अब साइजमा राख्ने भनेको छ फेरि यो एरियाको चाहिँ यत्तिको मात्रै, अरू चाहिँ अब माथि छोडिदिनै पर्यो।
ए ए ए हजुर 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 हजुर।
जुन फलार होइन, फलारको बगैँचा छ नि, तिनीहरू चाहिँ छोडिदिनै पर्यो।
अँ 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 अँ, यो यसलाई चाहिँ
यहाँ चाहिँ अलिक यो चाहिँ अलिकति फल के भन्छ यो फुलबारीहरू भएको हुनाले एउटा साइजमा राख्ने अलिकति मात्रै।
थोरै भए पनि।
हजुर अनि त्यो जुन अब डेकोरेसन हुने फुल रुखहरू छ नि, त्यो के अरे यो बोइस भन्छ नि यसमा, त्योहरू चाहिँ अब छोड्नै पर्छ फेरि तिनीहरू चाहिँ।
हजुर हजुर। अँ अँ अँ, ए
अब यो सानो सानो चाहिँ यिनीहरू चाहिँ अब साइजमा राख्ने भने चाहिँ साइजमा राख्यो भने पनि फल्छ नि त फेरि फल्नु त।
साइज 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 हो, कलामी गर्दै गयो भने होइन, नत्र त फेरि यहाँ धेर।
हजुर हजुर त्यो हो। अनि हजुर अहिले अब धेरै भास्ट डिफरेन्ट पहिले हेरेर।
डिफ्रेन्ट।
हजुर
यसरी परिवर्तन हुन्छ सोच्नु भएको थियो पहिले पहिले यहाँ काम गर्दाखेरि? जुन पहिले थियो नि यो ठाउँहरू हेर्नुभयो नि त तपाईँहरूले होइन, कस्तो थियो, अहिले यो यस्तो हुँदाखेरि यस्तो गर्न सकिन्थ्यो जस्तो यहाँले महसुस गर्नुभएको थियो मामा तपाईँले?
हो हजुर। होइन, अब यति साह्रो हुन्छ जस्तो त मलाई चाहिँ सोचेको थिइनँ।
हजुर हजुर।
के चाहिँ सोच्थेँ भने अब यो खोलामा जुन अब असुरक्षित बस्नुभएको थियो नि त धेरै मान्छेहरू, उहाँहरूको टहराहरू चाहिँ हटाइदियो भने राम्रो होला भनेर यसरी नै अब यो बगैँचाहरू फुलबारीहरू यस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ हो।
हो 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 हो। थिएन है।
हजुर, तर हामीले चाहिँ केही बनाउन सकिन्छ कि भन्ने आश चाहिँ थियो।
हो हो हो।
अनि अब वृक्षारोपण भयो, अब जे भने वृक्षारोपण पनि यो एरियामा चाहिँ सबै फलारको मात्रै छ क्या, फल फलारको छ नि त।
हो हो।
अनि गर्दाखेरि यिनीहरू चाहिँ अलिअलि हुन्छ कि, किनभने अब मैले चाहिँ यो माथिको रुखहरू देखाउँथेँ क्या।
ए यो माथिको ठुल्ठुलो रुखहरू।
हजुर, किनभने त्यो रुख हुन्छ भने अरू पनि हुनसक्छ भन्ने त्यस्तो निराश पो थियो त, निराशाजनक पो थियो त यो ठाउँ त।
हो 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 त, किनभने यहाँ त बगरै मात्रै होइन, ढुङ्गै मात्रै थियो नि त यहाँ त।
हो नि, हो नि। अनि तपाईँको यो यस्तो थियो। अनि त्यहाँदेखि यो हामीले जुन यो टिएमजे भनेर अहिले सानो एउटा नामाकरण हामीले गरेको त्यो चाहिँ एउटा काल्पनिक, अनि हेर्दा पनि त्यस्तै त्यस्तै ठाउँ भएको हुनाले हामीले त्यो ठाउँ चाहिँ हामीले बनाएर अनि केही त्यहाँ चाहिँ बनाउँ सकिन्छ होला, फुलबारी सानो ग्रिनरी बनाइदिउँ एउटा सोकेस भनेर चाहिँ त्यहाँ चाहिँ ट्राई गऱ्यौँ।
नामाङ्करण। हजुर हजुर।
पछि पछि बिस्तारै बिस्तारै सबैतिर मन गयो नि त गर्दै जाँदा अनि त्यहाँदेखि हुँदै गयो
गर्दै जाँदाखेरि होइन फेरि अलिअलि परिवर्तन पनि हुँदै गयो, अनि सँगसँगै आफूले गरेको काम चेन्जेबल पनि हुँदै गयो, झन् सुन्दरता देख्दै गयो, झन् मान्छेलाई उत्सुकता जाग्यो।
हुँदै गयो। हो हो हो, उत्सुकता जाग्यो नि त। त्यहाँबाट त हामी गर्न सकिँदो रहेछ, हुने रहेछ, हुने भयो। त्यहाँदेखि फेरि जे रोप्यो त्यही फेरि फस्टाउने होइन, साग पनि फस्टाउने, रायोको साग पनि फस्टाउने, तोरीको सागहरू लगाइराख्दा फस्टाउने।
हो, फस्टाउने।
अनि यो माथिको अहिले टिकट घरको छेउमा भुइँ भुइँमा चाहिँ तपाईँको फुलबारी फेरि यति राम्रो फुलबारी हुने, यति राम्रो फुल भयो त्यहाँनिर भुइँ हुन्थ्यो।
हजुर हजुर। ओहो।
अनि गाडी आयो, गाडीले कुचाइहाल्ने क्या, फेरि ठुलो गाडी आउँदा चाहिँ नअटेर क्या।
ठुलो गाडी आउँदा।
अनि त्यस्तो जे रोपे नि जे गरे नि हुने रहेछ भन्ने चाहिँ भयो नि त। पछिबाट अनि ठ्याक्कै अब मेयर सरले भन्नुभयो त्यहाँ चाहिँ के को बगैँचा रोज गार्डन बनाउनु पर्छ भनेर कहाँबाट चाहिँ भन्नुभयो र त्यहाँदेखि रोज गार्डन बनाएपछि त त्यहाँबाट राम्रो भइहाल्यो नि।
जस्तै यस्तो मेयर साहबले भन्नुहुन्छ नि, हामीले अहिले यो रोपेको रुखले अहिले सानो छ, पछि म बुढा हुँदाखेरि यसकै फेदमा बसेर यसको शीतलता खान्छु होइन, यसमा बसेर चाहिँ अहिले सानो सानो बोट हुँदा पनि तपाईँ शीतलमा बस्नु भएको छ नि त अहिले होइन।
हजुर, हो त नि, हो त नि,
एउटा हामीले गरेको फल त उनीहरूले पनि अवश्य दिन्छ नि त, दिनु त होइन।
दिन्छ नि। हामीले इन्भेस्ट गरेपछि चाहिँ त त्यसको के भन्छ इन्ट्रेस्ट आउने हो नि त, त्यही हो नि।
हो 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 हो। त्यही हो,
त्यसले गर्दाखेरि तपाईँको अहिले नै अब यहाँ अनि शीतल नै बसिरहेको छौँ त हामी अहिले, हेर्नुहोस् त ल, सबै शीतल हो होइन।
शीतलमा छ नि अहिले। हो हो हो,
कहाँ पहिले अन्त यस्तो थियो त नि। अब उसले छुट्टै मजा दिनु, यो चाहिँ फेरि मजा चाहिँ एउटै मात्रै मजा, अरू पनि छ होइन, तर एउटै चाहिँ मजा चाहिँ सबैभन्दा मैले चाहिँ के देखेको भन्नुहुन्छ भने यो ठाउँमा चाहिँ एकदमै रिफ्रेसमेन्टको लागि चाहिँ रियल हो क्या यो।
छुट्टै मजा छ अहिले यहाँ। हो,
फेरि रिफ्रेसमेन्टको लागि चाहिँ त्यस्तो छ क्या, किनभने आफूले फिलिङ गरेको छ नि त।
सुनसान। हो हो हो।
किन यो ठाउँमा चाहिँ तपाईँको हावा तलबाट फिल्टर हुँदै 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 आउँदो रहेछ के खोलामा होइन।
ए
तलबाट त त्यो सहर बजारतिरको दूषित हावा त एउटै पनि हुँदैन यहाँ त।
हो, सफा दायाँ बायाँ प्राकृतिक आवाज, चराचुरुङ्गीको आवाजहरू होइन, मृगानी कराउँदैछ।
यहाँ आइपुग्दा सबै फिल्टर भइसकेको। हजुर हजुर। अनि अहिले त्यो मृग पनि कराउँदैछ नि जहाँ जहाँ। हजुर, बाँदरहरू सबै आएर यतातिर यहाँ भरि बाँदरै बाँदर अहिले।
अनि एउटा प्रकृतिबाट यो बाँदरहरू सहर पस्नु भनेको त हामीले नै जङ्गल मासिदिएर हो नि त।
हो, जङ्गल नभएर नै बाँदर पस्ने हो नि त। जङ्गलमा नि केही खानेकुरोहरू यस्तो फलारहरू हुनु पऱ्यो नि त होइन, फल फलारहरू हुनु पऱ्यो।
हो
अनि त्यसो पो अब जङ्गली जनावरहरू चराचुरुङ्गीहरू पनि अडिन्छ नि त।
हो
पहिले त अब छे थियो नि त पुरै है, नष्ट गर्ने जङ्गल होइन।
ओहो अह अह
अब दिनमा कति भारी घाँस यहीँबाट निकाल्ने, जङ्गल पुरै तपाईँको लापरवाही।
हो हो, दाउरा निकाल्थ्यो, जङ्गल काटिन्थ्यो, मासिन्थ्यो यहाँ त होइन।
हो हो,
अहिले त त्यो अवस्था त छैन नि अहिले त।
अहिले त 100% नै छैन नि यहाँ त त्यो अवस्था।
जस्तै तपाईँलाई म एकचोटि विगतमा लान मन लाग्यो मामालाई होइन, मेयर साहबले चुनाव जितिसकेपछि उहाँले यस्तो गर्नुहुन्छ सोच्नु भएको थियो कि थिएन तपाईँले, कि अरू मेयर जस्तै हुन्छ होला, सोच्नु भएको थियो कि उहाँले के के गर्नुहुन्छ होला सोच्नु भएको थियो मामा?
हजुर, एउटा कुरा चाहिँ के गर्नुहुन्छ होला जस्तो चाहिँ लाग्थ्यो, तर यो यस्तो चाहिँ गर्नुहुन्छ जस्तो त मलाई लागेन हो, लागेन होइन।
लागेको थिएन तपाईँलाई?
त्यो अब किनभने उहाँले चाहिँ पहिले भन्नु त भन्नुहुन्थ्यो धेरै कुराहरूमा, अनि उहाँ त अब खरो मान्छे हुनुहुन्छ नि त, त्यतिको शक्तिशाली मान्छे पो त उहाँ त, यसरी खरो मान्छे, अनि एउटा केही काम चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्ने क्या, त्यो फिल चाहिँ थियो।
हो हो। त्यो फिल चाहिँ तपाईँलाई हुन्थ्यो होइन?
तर अहिलेको जस्तै एउटा जस्तै चौतर्फी, अहिले त चौतर्फी चाहिँ तपाईँको उहाँको भिजनलाई त
हो हो।
कसले पनि खै अब भेट्छ होला जस्तो त लाग्दैन क्या मलाई।
छैन, हो।
त्यति साह्रो चौतर्फी चौतर्फी कुन विषयमा चाहिँ तपाईँ सोध्नुहोस् न, कुन विषयमा के भएको थियो, म सधैँ साथीभाइहरूसँग कुरा गर्छु कि कुन विषयमा चाहिँ पहिले कस्तो थियो होइन, कुन क्षेत्रमा होइन।
हजुर हजुर हजुर।
अहिले त्यस्तो चौतर्फी उहाँको एउटा नलेज यो यस्तो पनि हुँदो रहेछ, अलिकति लोभ गऱ्यो भने त्यो मान्छेको नलेज भए पनि गर्नु नसक्ने हुँदो रहेछ कि, किनभने त्यो त्यतातिर ढल्किहाल्छ नि त अब लोभले गर्दाखेरि होइन।
हो। अच्छा। हो हो हो।
हजुर,
लोभले लाच, लाभले विलाप के भन्छ नि जस्तै।
त्यहाँदेखि लास्टमा गएर बिलाप त जनता हुने हो नि त अब होइन। के अरे जनप्रतिनिधिहरू चाहिँ तपाईँको के भन्छ लोभी भइदियो भने त्यहाँबाट उसलाई लाभ हुन्छ, त्यहाँदेखि बिलाप चाहिँ जनतालाई चाहिँ बिलाप हुने भयो होइन।
लो हो हो। जनता त विलाप भयो।
हो त्यस्तो भइराखेकै त्यही हो नि त अहिलेको
यहाँले उहाँलाई कसरी साथ दिन सुरु गर्नुभयो मामा तपाईँले चाहिँ?
होइन। उहाँले चाहिँ उहाँ चाहिँ एउटा सत्यवादी हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भएपछि हाम्रो चाहिँ साथ सुरु भयो त्यहाँदेखि उहाँलाई होइन।
हजुर। उहाँ चुनाव जितेको कति दिन या कति महिनापछि तपाईँले आहा उहाँले गर्नुभएको काम त ठिक पो रहेछ भनेर कति दिनपछि चाहिँ तपाईँलाई ठ्याक्कै उहाँको कामप्रति चाहिँ एट्र्याक्सन जाग्यो मामालाई?
उहाँको चाहिँ कस्तो भने चुनाव जितिसक्नु भएपछि यो अब र्यालीहरूमा हामी हिँड्यौँ यता त्यता होइन, अनि उहाँको भनाइहरू त्यस्तो कुरो अब उहाँले सोच्नुहुने यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ यस्तो त्यस्तो भन्ने कुरोहरू, त्यहाँबाट चाहिँ जति पनि यो विशेष गरी त यही जलाधार क्षेत्रमा होइन, उहाँले चाहिँ पानी के गरेर हुन्छ तयारी गर्नु, यो गर्नु भनेर सबै उहाँले नगरपालिकाको कर्मचारीहरूलाई पनि अराइ खटे गर्नुहुन्थ्यो क्या।
हो। हजुर हजुर हजुर।
अनि त्यहाँबाट उहाँले चाहिँ राम्रो कामै गर्नुहुने रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। पहिलेकै कुरोहरू पनि अब हामीले त हेरेको नि त होइन,
हो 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 हो। किनभने त्योभन्दा पहिले त उहाँले अब के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ एकैचोटि त थाहा हुँदैन नि त मान्छे, राम्रै मान्छे पनि त एकैचोटि त कस्तो छ भनेर तपाईँले झट्टै मैले झट्टै त विश्वास त गरिहाल्दिनँ नि त होइन?
थाहा हुँदैन। हो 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 हो। अनि अरू जस्तै त्यस्तै अब केही उसमा पर्छ कि, किन जसले मैले भने नि त लोभको कुरा होइन, अनि त्यसै लोभ गरेपछि त पर्छ कि त्यस्तो अब कसैले थाहा पाइहाल्यो।
हो हो।
अहिले त अब त्यो ढाँटेर कुरो कुनै ढाँटिँदैन नि, अब जबरजस्ती ढाँटिराखेको र काम गरिराख्ने भन्ने त्यो चाहिँ एउटा के भन्छ त्यो गति छाडा भन्छ त्यसलाई होइन।
हो हो।
तर अब ढाँटिराखेको कुरो त जनताले थाहा पाइहाल्छ क्या अहिले त, पहिलेको जस्तो होइन नि त, किन फ्री छ नि त जनता।
थाहा पाउँछ नि त, थाहा पाउँछ नि त। हो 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 हो।
त्यसले गर्दाखेरि अनि कति कुरोहरू त थाहा पाउँदै पनि गइयो क्या हामीले, ए यसरी नढाँट्ने रहेछ होइन त्यस्तो।
हो हो।
अब अनि विशेष गरी चाहिँ यो जलाधारकै बारेमा चाहिँ खडा हुनुभयो नि त उहाँ, यो यस्तो गर्नुपर्छ, तपाईँको यता केही बस्नु राख्नु हुँदैन, यो सरकारी जग्गा हो, जलाधार हो, पानी भी यसरी मैलो गर्नु हुँदैन।
यो सरकारी जग्गा हो।
यो ठाउँहरूमा सबै तपाईँको त्यो हामी साइली साग भन्छौँ होइन, सिमसाग, त्यो सिमसागहरू रोपेर चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ दूषित पानी लगाउने होइन, के अरे युरिया होइन, अनि पानी दूषित बनाउने, अनि त्यस्तोहरू गऱ्यो हामीले खाइराखेको, अनि 24 आवर्स बिमारी होइन।
हो हो हो, सिमसागहरू। युरिया मल लगाउने। हो। त्यही पानी चाहिँ तलबाट फेरि लगेर खाइरहेको। हो हो हो।
अनि त्यहाँबाट चाहिँ तपाईँको हैजा आउने के गर्ने, तर त्यो पानी खाँदा रहेछौँ होइन, त्यो चाहिँ चट्टै हुनु हुँदैन भनेपछि त हामी पनि अनि ए कुरो त त्यो त हो त सही, हामीले खोजेको त्यही हो, अनि लागिहाल्यौँ हामी पनि।
हो, हामीले खोजेको त त्यो त हो। त्यहाँदेखि लागिहाल्नु भयो।
उहाँलाई चाहिँ जे होस् अभियान, उहाँले फेरि अभियानहरू सुरु गर्नुभयो नि त, त्यो विशेष गरी 4वटा अभियान, एउटा त्यो पानीको भइहाल्यो होइन, त्यहाँदेखि अर्को चाहिँ यो ड्रगले गर्दाखेरि मान्छेको जीवन, मान्छेको परिवार, उसको चाहिँ समाज, तपाईँको त्यसले गर्दा त्यो भयो।
हो हो।
अर्को चाहिँ यो सरसफाइ क्या, सरसफाइले गर्दाखेरि कति ठुलो असर थियो।
हो हो
तपाईँको डेङ्गु मारेर हेर्नुहोस् त, कुन अहिले डेङ्गुको त्यो भत्काउँदै पठाउँदै कोही कोही ठाउँ कम्प्लेन पनि गर्यो, ठाडै लड्न पनि आयो होइन।
हो। अनि अनि
अनि त्यो तल चाहिँ जुन हाम्रो बजार, चोक बजार, मेन बजारमा क्या
पोहोरको भन्दा यसपालि त्यति डेङ्गु पनि भेटिएन पनि लागेन पनि नि त।
डेङ्गु नै लाग्दैन, त्यो लापरवाही जो छ उसलाई लागेको छ क्या कुरो त त्यो भयो त।
अनि हो त्यो हो।
अनि उहाँले त त्यस्तो सचेत, कति सचेत गरायो गरायो नि मान्छेलाई त, अनि डेङ्गु त लाग्नै लागेन। अनि हाम्रो आफैले हेर्दाखेरि त्यो घरमा यत्तिकै साँझ परेपछि मच्छर आउने, अहिलेको साल त्यो गमलाको प्लेटहरू डाङडुङै फ्यालिदिएर घोप्टाइदिएर फ्यालिदिएको त छैन हौ मच्छर।
मच्छरहरू त्यो परिवर्तन हो नि त होइन?
अनि त्यही त भनेको त, कुन कुन क्षेत्रमा कहाँ के भयो भन्ने कुरो चौतर्फी भएको छ क्या, तर त्यो मान्छेले फिलै गर्दैन क्या।
हो, सानो कुरो हो तर त्यो होइन, तर त्यो इम्पोर्टेन्ट कुरो हो क्या त्यो।
हजुर, सानो भेरी इम्पोर्टेन्ट नि आमामा।
सानो कुरो हो तर इम्पोर्टेन्ट कुरो हो नि।
अनि त्यसले गर्दाखेरि त्यो मान्छेलाई थाहा भएको छैन। मान्छे कति अब यत्रो धेरै 2-3 लाख 4 लाख कति, अब यो भित्रको मात्रै 2 लाख 3 लाख कति छौँ हामी धरानमा होइन, भनेदेखि बाहिरबाट आउनुहुने कति कति हुनुहुन्छ नि हौ।
हो, धरानभित्र। हो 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 हो।
त्यो अहिले यो परदेश जानेको परिवारहरू सबै यतातिर आश्रित छ, के भन्छ बसोबास छ होइन।
अनि
अनि तपाईँको स्कुलले गर्दाखेरि क्या, स्कुल पढाइ अब अलिअलि जागिर गर्दाखेरि अनि कति धेरै मान्छेले चाहिँ तपाईँको बिमारी भएर डेङ्गु हुने मच्छरले, अब त्यो होइन हस्पिटलमा बेड पाउँदैन थियो,
हो, पोहोरको साल बेड नपाएको हो नि त हस्पिटलमा, त्यति धेरै डेङ्गु लागेको।
अनि भुइँभरि हुन्थ्यो के अरे, हो डेङ्गु लागेको छैन, एक दुईजना लाग्यो हो,
तर यसपालि त्यस्तो भेटिएन क्या। यसपालि एक दुईजनालाई लाग्यो, तपाईँले भने जस्तै त्यो पनि अलिकति आफ्नै लापरवाहीले गर्दाखेरि पनि भेटेको हो नि त।
आफ्नै लापरवाहीले त्यो हो, त्यसरी हो।
यसरी परिवर्तन धरानलाई मेयर साहबले गरिराख्नु भएको छ होइन?
किनभने हजुर
तपाईँलाई के लाग्छ मामा, पहिलेको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधि होइन को फरकहरू छुट्याउनु पर्दाखेरि चाहिँ?
छुट्याउनु पर्दाखेरि अहिलेको अब स्वतन्त्र भइदियो होइन, अनि पहिलेको त अब पार्टीबाट होइन, पार्टीबाट भएको हुनाले उदाहरण चाहिँ अब कस्तो भने यहीँ नै हामीले अहिले कति जनप्रतिनिधि वडाकोहरू चाहिँ श्रमदान गर्ने भन्ने जस्तै अब मेयर सरले श्रमदानको यो ल्यायो नि त, अभियानमा ल्याउनु भयो नि त होइन।
हो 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 अभियान हो हो
त्यसमा चाहिँ तपाईँको प्रतिनिधिहरू आउने गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ नजा भनेर सिधै भनिदियो होइन। अनि अब विकासको कुरो राम्रो कामलाई त राम्रो भन्नु सक्नु पर्थ्यो, सकेन।
सक्नुपर्छ नि त।
हो त्यही कारणले गर्दाखेरि अब पहिलेको त धेरै फरक हो नि। गर्छु भन्नु त पहिलेकोले पनि भनेकै हो क्या, गर्छु त भनेकै हो, मैले यसो गर्नुपर्छ हामीले भनेर। जस्तै अब अहिले धरानमा यसपालिको भलबाडीले निकै ठुलो डेङ्गुको बदली त भलबाडी भयो।
भलबाडी भयो नि त।
तपाईँको भलबाडीमा पहिले मनोज म्याङ्बजीले भन्नुभएको थियो होइन, उहाँले चाहिँ मेयर हुँदाखेरि धरानमा खोला खालीहरू होइन त्यसको करिडोर हुनुपर्छ, एकदम सही कुरा हो नि त त्यो।
हो हो हो।
अब त्यो खोला खोलीको छेउमा यता बाटोले नभेट्ने ठाउँमा त खोलाको छेउबाट करिडोर बनाएर बाटो पिच गरेर होइन, त्यो बाटोबाट चाहिँ तपाईँको दमकल होइन, एम्बुलेन्स अनि आपतकालीन त्यो कुरोहरू भइहाल्यो होइन।
ओ एम्बुलेन्स। हो हो हो।
अनि अर्को कुरो चाहिँ तपाईँको त्यो खोलाको बाटो ठिक साइज गरेर चाहिँ त्यसलाई चाहिँ साइजिङ गर्नुपर्छ, कङ्क्रिट गर्नुपर्छ दाहिने बायाँ भनेर चाहिँ भन्नुभएको हो त मनोज म्याङ्बाले। यो कुरो चाहिँ एकदमै मलाई प्रष्ट थाहा छ क्या, भन्नुभएको
होइन, कतिपय कुरा राम्रो कुराहरूलाई त हामीले स्वीकार्नु पर्यो नि होइन?
हो नि। तर के भयो भन्नुहुन्छ भने न त पार्टीले दिएन, न त अर्को पार्टीले दिएन कि न त उसकै पार्टीले दिएन होइन त्यो।
हो हो अँ।
अनि त्यहाँभित्र बस्ने चाहिँ जुन अब त्यो के भन्छ त्यसलाई चाहिँ अब अतिक्रमणकारीहरू थिए नि त, जग्गा अतिक्रमण गर्नेहरू, अतिक्रमणकारीहरूलाई चाहिँ तपाईँको त्यहाँबाट चाहिँ निकालिदिनु भयो क्या, पुलिसै लगेर निकालिदिनु भएको हौ उहाँले।
अनि
तर गर्नु दिएन हौ उहाँ, कसरी दिएन कसरी दिएन अर्को पार्टीले।
भनेपछि यहाँ के देखियो भने नि, व्यक्तिमा भर पऱ्यो क्या।
हजुर
पार्टी त सिद्धान्त त राम्रै होला, कोही व्यक्तिले म राम्रै काम गर्छु भनेर पनि आएको पनि हुन्छ, तर राम्रो गर्दा गर्दै पनि गर्न नदिने परिपाटी पनि देखियो क्या यहाँ।
होइन, हो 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 पार्टी यो धेरैवटा पार्टी भएपछि त्यो पार्टी अवश्य पार्टीले पनि दिएन पहिलो कुरो।
हो।
दोस्रो कुरो चाहिँ के हो भनेदेखि उनीहरूको पार्टीभित्र पनि तानातान भयो। अब तपाईँ सिनियर कि म सिनियर, म पो माथिल्लो तहमा जान्छु त होइन, तपाईँ जाने हो र भन्ने खालको भयो क्या त्यहाँ।
ह ह ह
अनि त्यसले गर्दाखेरि उसलाई चाहिँ दबाउने हो नि त, जुन राम्रो काम गर्यो भने त ऊ त जाने हो माथि सिधै।
जाने भयो माथि,
अनि पार्टीले नै पनि दबायो होइन, उसलाई भन्नु दबायो भन्नाले उसलाई त्यो चान्स दिएन।
त्यो काम गर्न चान्स दिएन।
र अब अर्को पार्टीले पनि त्यस्तै भयो क्या, अर्को पार्टीले पनि अब उसले राम्रो गर्यो भने त होइन हामी त नराम्रो हुन्छौँ भन्ने त्यो परिपाटी, त्यो उनीहरूको विचार। त्यसले गर्दाखेरि चाहिँ त्यो रोकियो होइन। त्यतिकै रोकिएपछि फेरि चाहिँ तपाईँको त्यो खोलामा पसे मान्छे। हेर्नुहोस् है, अहिले तपाईँको हाम्रो आँखाले देखेको कुरा है यो चाहिँ।
अतिक्रमण गर्न थाले। हो हो,
मैले तपाईँको त्यो अहिले चाहिँ यो खरे खोलामा हेर्नुहोस् त, यसपालि कत्रो ठुलो यो के भन्छ दुर्दश होइन, दशा भयो होइन, दुर्दशा भयो।
बाढी आयो। अनि हो,
अन्त हेर्नुहोस् त, हो त्यस्तो।
धरान 17मा
त्यसले गर्दाखेरि तपाईँको होइन यो खरे खोलाले, विशेष गरी चाहिँ खरे खोलाले होइन, खरे खोलाले चाहिँ अब त्यो म्याङ्मोको पालामा चाहिँ खरे खोलामा उहाँले चाहिँ त्यस्तो अभियान गर्नुभएको थियो क्या।
11मा होला त्यो। हो,
त्यही बेलामा तपाईँको यो धरानको चाहिँ अब टावर क्लक पनि बन्यो नि त होइन, घन्टाघर भन्छ, उहाँको पालामा बन्यो।
घन्टाघर हो, उहाँकै पालामा बनेको हो नि त घन्टाघर त।
त्यो चाहिँ हङकङ धरान हङकङ मञ्चले उताबाट पैसा पठाएर यता नगरपालिकाको चाहिँ अब एउटा जग्गा भयो, अर्को चाहिँ केही लगानी होला होइन, त्यति बेला बनेको। अनि त्यो अहिले जुन त्यो मेन स्क्वायर छ नि, त्यो यता अब त्यो भानु चोकदेखि ओरतिरको मेन स्क्वायर, त्यो मेन स्क्वायरमा सबै घरहरू थिए होइन त, त्यस्तै झप्राझुप्रो थियो, उठाउनु भएको उहाँले झप्राझुप्रो त्यो अतिक्रमण गरेरै बसेको थियो।
हो, ए झाप्रा झुप्राहरू थियो नि त।
अनि म्याङ्मोको पालामा त्योहरू एकदमै दीर्घकालीन के भन्छ अब विकासको दीर्घकालीन विकास भनौँ न त्यसलाई, त के भन्नु हो, त्यो विकास पनि होइन, त्यो त एकदमै राम्रो त्यो
भनौँ त्यो अब अतिक्रमण भइसकेको ठाउँहरू होइन।
भइसकेको ठाउँलाई चाहिँ तपाईँको यस्तो जनताको लागि सबै सरकार सुविधा दिने ठाउँ, सुविधा लिने ठाउँ बनाएको त्यो त राम्रो काम नि।
हो हो,
म्याङ्मोको पालामा त्यो भयो। तर फेरि त्यो जति पनि अब यो सिक्किमवासी भनेर भन्छ नि, त्यसबाट चाहिँ त्यो दिएन, कसले दिएन त्यो चाहिँ थाहा भएन,
तर काम भएन।
काम भएन। तपाईँको अहिले हेर्नुहोस् खोलाबाट तपाईँ खोला हिँड्नुहुन्छ, म मान्छे त के कुरा छोडिदिनु, खोला हिँड्ने नै छैन ठाउँ।
अनि बाढीले नबगाएर होइन के गर्नु त?
हजुर
यहाँ त खासो भने नि हामीले के भन्छौँ भने बाढी आएर बगायो होइन भन्छ, भूकम्प आएर घर भत्क्यो मान्छे मार्यो भन्छ, तर खासो भने हामीले नै संरचना बनाउन नजानेर हो नि त यहाँ त होइन।
हजुर हजुर, लगभग 90% चाहिँ त्यही पनि हो, लापरवाही
किनभने हामीले घर कच्चा बनाउँछ, भूकम्पले त्यसलाई भत्काइदिन्छ।
हो
अब खोला नाला उसको बाटो हामीले छेकेर चाहिँ हामी त्यो ठाउँमा बस्यौँ भने उसले त 12 वर्षमा पनि खोला त फर्किन्छ भन्छ नि त, उसले त आफ्नो बाटो त खोज्छ नि त।
हो हो, खोज्छ,
अनि खोज्दाखेरि ऊ त्यहाँ अटेन भने कहाँ जाने त?
कहाँ जाने,
ऊ त म अटिनँ म जाँदिनँ भनेर त माथि नै त बस्दैन नि त ऊ त।
फर्किँदैन। अनि बेडमा पसेको त्यही त हो त, मान्छेको बेडमा पसेर होइन मान्छे आइहाल्छ नि।
हो, ऊ त आउँछ नि। त्यसले गर्दाखेरि
त्यो भएर त्यहाँ त्यो काममा अवरोध भएको दुःख लाग्दो कुरो छ होइन।
त्यस्तो छ,
अनि जनप्रतिनिधिहरूमा चाहिँ विश्वास भन्नाले पार्टीको जनप्रतिनिधिहरूमा चाहिँ अलिकति त्यसरी तानातान हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ लगभग 100% नै म चाहिँ अब पार्टीकोहरूले चाहिँ गर्छु भन्नेलाई नै दिँदैन होइन।
दिँदैन।
अनि पहिलो कुरो त अब चाहँदैन पनि होला, कति ठाउँ काम बिगारेको हुन्छ, त्यो कामलाई अब ढाकछोप गरी हिँड्दाखेरि नै टाइम सकिन्छ होइन।
हो हो, टाइम सकिन्छ।
अनि त्यसले गर्दाखेरि मेयरहरूको साम्पाङ त आकाश र पातालको फरक, उहाँहरू जमिनमा, अहिलेको मेयर हर्क साम्पाङ आकाशमा छ भन्दा हुन्छ, उसको फरक के त्यसको चाहिँ उनीहरूको चाहिँ काममा क्या सेवा सुविधा काममा।
त्यति डिफ्रेन्ट। काममा
तपाईँको धरानमा अहिले अफिसमा जानुहोस् त,
हो हो हो, काममा आधी घन्टामा
तपाईँ आज भ्याएन भोलि आउनुहोस् न, मेयर साहबले भन्नुभएको छ, तलैबाट रोकिन्थ्यो कति काम।
हो हो,
अहिले त ए पठाइदियो मान्छे यत्तिकै फेरि सेवा दिने भनेको त्यो
हप्ता दिनमा पनि नभेटेको रेकर्ड छ योभन्दा पहिलेको मेयरहरूले होइन।
छ नि, किनभने एपोइन्टमेन्ट दिएर
त्यो पनि कति एपोइन्टमेन्ट कति सोर्स लाउनु पर्ने, अहिले परेन नि।
हो। त्यसले गर्दाखेरि फरकको कुरै नगरौँ, त्यो के फरकको कुरा गर्नु हो कि त्यो फरक त आकाश र पाताल भन्ने धरती र आकाशको
हामी जनताले खोजेको त हो, हामी जनताले खोजेको त सेवा सुविधा राम्रो होस् भनेको बेला जनप्रतिनिधिलाई भेट्न पाऊँ, मेरो समस्या सुनिदियोस् होइन।
हो, भेट्न पाऊँ हो,
उसले पुरा गर्न नसके पनि कमसेकम सुनेर सान्त्वना मात्रै दिँदा पनि त हुन्छ नि होइन।
कता हो कता हो, हजुर हो।
यहाँ त के देखिन्छ भने भेट्नकै लागि मात्रै पनि हप्ता 10 दिन लाउनु पर्यो भने त
होइन अब आज भ्याउनु न रे पर्सि आउनुहोस् भनेपछि एक हप्ता त लागिहाल्यो पर्सि होइन।
लागेन त हो।
अब पर्सि भेट्ने कि नभेट्ने, आज भ्याउनुहुन्न रे भनेर अब अनि
अनि अनि तर उहाँले चाहनुभयो भने त त्यो काम एकैछिनको हो नि त।
एकैछिन अहिले हेर्नु त, अनि एकैछिनको रहेछ त भइरहेको
हो, भइरहेको छ त अहिले। अहिलेको सेवाग्राहीहरू त स्वभावतः धरानमा सेवाग्राहीले अहिले सबैभन्दा फास्ट काम धरानले पाइरह होला जस्तो लाग्छ।
एकदम।
किनभने सेवा गराएर आएर टेबलमा बस्ने बित्तिकै आधी घन्टापछि भित्र, ल आधी घन्टा चाहिँ कुर्नु पर्ला, किनभने अब उहाँसँग
सिधै हो नि त्यो। हो, त्यो त एउटा यात्राको टाइम पनि त हो नि त, त्यो त आउनु जानु पऱ्यो नि।
हो हुन्छ नि त।
अब म तपाईँकोमा ठ्याक्कै अफिसमा आइपुगेँ भने म पो आइपुगेँ त, तपाईँ आइपुग्नु पऱ्यो नि, त्यो यात्राको टाइम हो क्या।
हो हो हो, यात्राको टाइम
त्यस्तै अनि अब अर्को अलिक अगाडि आएको होला, उसलाई दिनु पऱ्यो, अब आधा घन्टा त त्यो नथिङ, त्यो छ।
हो हो, त्यो छ। त्यो
नभएदेखि त्यो सबै ठिक छ,
समग्रमा भन्नुपर्दाखेरि पछिल्लो समयमा धरानले मेयर चुनिसकेपछि आम जनताले के भनिराख्नु भएको छ भने अहिले चाहिँ हामीले चुनेको मेयर अर्थात् हाम्रो भोट चाहिँ खेर गएन भन्ने खालको कुरोहरू पनि आइरहेछ क्या अहिले।
एकदमै हो नि त। त्यो त 100% जो जसले चुन्नुभयो होइन, उहाँहरूले चाहिँ एकदमै ठिक गरिएछ भन्ने कुरो।
हजुर हजुर,
र अरूले पनि नचुन्ने, अरूलाई दिने, अरूलाई अब पार्टीकोहरूले त अरूलाई दिने नै भइहाल्यो होइन, उहाँहरूले पनि अनि प्राय महसुस गर्नुभएको छ कि प्रायः जस्तोले ठिकै चाहिँ चुनिएछ, चुन्नु भएछ उहाँहरूले भनेर चाहिँ त्यो महसुस गर्नेले गर्नुभएको छ, खुलेर गर्नुभएको छ।
महसुस गर्नुभयो होला अहिले। पक्कै पनि खुलेरै गर्नुभएको छ नि। अनि कतिपयको हामीले मुखबाट सुन्छौँ, हामीले भोट दिएको छुइनँ, यो ढाँट्नु हुँदैन, तर हामी काम गर्नु आइरहेको छ भनेर पाइप तानिराखेको देखेको छु हामीले, होइन, ढुङ्गा बोकिरहेको देखेको छु हामीले।
हो, खुलेर गर्नुभएको छ, हो, राइट, होइन, हो हो, किनभने महसुस गर्नु हो हो हो, त्यस्तै छ। त्यसले गर्दाखेरि अब अहिलेको त त्यो चौतर्फी हजुर, एकतिर यो फल्ना भन्नाले यो यो चिज, यो चिज, यो यो विभागमा, यो यो अब उसमा चाहिँ होइन, सङ्गठनहरूमा यसरी यो यो तहमा चाहिँ राम्रो भयो भन्ने कुरै छैन कि, चौतर्फी प्रयास गर्नुभएको छ क्या उहाँले।
जे चिज पनि होइन, अब योभन्दा पहिले पनि त पार्टीकै साथीहरूले पनि त हामी खाने पानीको दीर्घकालीन योजना ल्याउँछु भनेकै हो नि।
हो हो
आजसम्म कुन चाहिँ पार्टीको दलहरूले एउटा सानो पाइपबाट भए पनि नयाँ पानी ल्याएर त देखाएको थिएन नि त, छैन नि।
हो त नि, छैन नि
कमसेकम उहाँले लु पुरै समस्याको समाधान नभए पनि प्रयास त गरेको हो नि त, यो प्रयास नै सबभन्दा ठुलो कुरो हो नि त।
हजुर, हो हो नि, होइन। उहाँले त अब प्रयास गरेर नि त अहिले 90% लगभग समाधान भइसकेको छ त पानीको त 90%।
लगभग लगभग त सक्सेस पनि भइसकेको छ नि त। अनि यदि खोलामा पानी ठुलो हुनु हो भने त सम्भवतः के अरे धरानलाई पानी छेलबेलै बनाइसक्ने हो क्या, यस्तै तरिका।
तर होइन हो, अब वर्षायाममा त कहीँ त्यो छेलबेला भन्नुपर्छ होइन, त्यो मान्छेले अब नियत बस काम बिगारेकोहरू पनि हुनुहुन्छ कति होइन, त्यो त्यसलाई नलिउँ।
बर्खायाममा त छेलबेलै भनौँ। हो हो,
तर अब समग्रमा हेर्दाखेरि त्यो जुन नियत नराम्रो नियत भएको मान्छेलाई पनि राम्रै मानिदिने हो भने 90% चाहिँ तपाईँको समाधान भइसकेको छ के।
भइसकेको छ, भइसकेको छ।
तर अब के छ भन्नुहुन्छ भने उहाँ आफैले पनि भन्नुहुँदैछ नि त, अब एक महिनामै कतिवटा घर पास हुन्छ, दर्ता हुन्छ, के अरे पास हुन्छ भनौँ न नगरपालिकामा।
अनि दर्ता हुन्छ। हो हो हो, नभए पनि एक महिनामा ल 30वटा घर पास भयो अरे ल, 30वटा धारा त फेरि जोडियो त्यहाँ।
अनि त्यो घरको मान्छे जोड्नु पर्यो त, हो समस्या
अब महिनामा 30वटा जोड्यो भने एक वर्षमा कतिवटा भयो?
30 300 त्यसै पनि हो, 300 300भन्दा बढी।
300वटा धारा त्यहाँ बाँडियो,
अनि त्यस्तो भइरहेको छ नि त। अब त्यसलाई चाहिँ अब 360 हजुर, अब अहिले त्यसलाई चाहिँ हेर्नुपर्छ क्या खास, त्यो हो समस्या हेर्नु।
360। हो,
तर तपाईँको यो के भन्छ, यो पार्टीहरूको सरकार, पार्टीहरूबाट गएको सरकारले गर्छ जस्तो पनि मलाई लाग्दैन हौ, त्यति साह्रो गर्छ जस्तो त्यो।
उनीहरूको त होइन, उनीहरूले यदि गर्ने हो भने त नि मामा, यो हाम्रो नेपाललाई त के बनाइसकेको नि त भाषणले त उनीहरूले त,
हजुर हजुर, चाइनाले भनेको छ त, सुनको कटौरा बोकेर चाहिँ नेपालीहरू माग्नु हिँड्छ तिमीहरू भनेर, भिख माग्नु हिँड्छ भनेर ठट्टा ठट्टा गर्छन् अरे यो उसमा, यो परदेशतिर क्या।
अनि भिख माग्नु हुन्छ होला। हो, सुनको कचौरा बोकेर भिख माग्दैछ।
मलाई त भनेको होइन, सही पनि हो, भिख माग्ने भन्नुको मतलब यो अरबतिर चाइनिज कम्पनीहरू हुन्छ नि त ठुल्ठुलो, अरब मात्रै होइन संसारमा त चाइनाले त अब चाइनालाई त अहिले अब कसले सक्छ र होइन, उनीहरूको त कम्पनीहरू खडा गरेको हुन्छ नि त बालुवामा।
अँ अँ अँ, विश्व नै अब त चाइनाले त खाएको छ। अँ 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 अँ,
अनि बालुवामाथि हाम्रो मान्छेहरू काम गर्न जाँदा त्यहाँ खिल्ली उडाइदियो नि अब है। कुरा सही छ, कुरा सही छ।
हो, सही छ नि त कुरा।
तिमीहरूको देशमा जे पनि हुन्छ, यहाँ यस्तो बालुवामाथि हामी कम्पनी खोलेर चाहिँ तपाईँको गरिराखेको छ, तपाईँहरू जागिर खान आउनुहुन्छ, सुनको कटौरा होइन त नि, हाम्रो त सुनको कटौरा छ यहाँ।
तपाईँहरूको सुनको कटौरा हो यो त। यो त नेपाल सरकारले त चाह्यो भने त यसलाई त जे पनि गर्न सक्छ नि त।
त्यसले हो हजुर,
यहाँको युवाहरूलाई यसो गर्ने है भन्ने खालको एउटा मात्रै उर्दी गरिदियो भने त यहाँ त नगर्ने त कोही छैन नि।
हो हजुर। यहाँको युवाहरू हेर्नुहोस् त, अब यहाँनिर उनीहरूलाई चाहिँ अब इम्प्लोइ गराउनु नै सकेको छैन होइन।
हो, यहाँ त कसैले व्यक्तिगत म केही गर्छु भन्यो भने पनि नि करले थिचेरै मार्छ क्या यहाँ फेरि।
हजुर हो, करले पनि थिच्छ। त्यो चाहिँ के छ भन्नुहुन्छ भने फेरि यिनीहरूले चाहिँ अब एउटा कुरा अलिकति अप्ठ्यारो भइदियो भने नीति नियम कानुनहरूमा चाहिँ दफाहरू त्यो कानुनको दफाहरू पल्टाउन लगाएपछि त त्यो त तपाईँको ल कुनै पनि वकिलले सही मजाले चाहिँ त्यो बहस गर्नै नसक्ने खालको कानुनहरू रहेछ नि त नेपालमा त।
हो, पल्टाउन थाल्छ। नेपालमा
ल वकिलले म बहस गरेर बहस गर्छु म भनेर चाहिँ दुईजना वकिलहरू गएर चाहिँ तपाईँको न्यायाधीशसँग चाहिँ बहस गर्नु थाल्यो, के अरे बहस भनौँ न, उनीहरू दुई वकिल गएर चाहिँ त्यहाँ बहस गर्नु थाल्यो भने त्यो कसले जित्छ भन्ने नै हुँदैन क्या त्यहाँ। त्यस्तो छ क्या कानुन।
यहाँ त कानुन, नेपालको कानुन त दफा उपदफा।
कानुन तपाईँको दफा, उपदफा, उपदफाको पनि नम्बर, नम्बरको पनि क खदेखि ज्ञासम्म अब भनौँ कति लामो होइन। त्यो कहिले चाहिँ तपाईँको त्यो बहस गर्ने होइन, त्यत्रोमा कसले कहिले बहस गर्ने बहस।
कहिले गरिसक्ने?
अनि फेरि अब तपाईँको उपदफा क एक नम्बरको कमा चाहिँ तपाईँले चाहिँ बहस गरेर यो हुनुपर्छ भनेर तपाईँ एकजना मैले भन्छु भने होइन, खण्ड अर्को खण्डमा खमा उपदफाको नम्बर यतिको यतिमा यो लेखेको छ भनेर त न्यायाधीशले त भनिदिइहाल्नुहुन्छ अब होइन, मान्नै पर्यो।
फेरि अर्को खण्ड खमा यो लेखेको छ भन्न थाल्छ। हो हो हो।
मैले सकेँ जित्नु, मैले एकै बहस गर्न सकेँ?
अनि त्यहाँ त सम्भावनै भएन नि त।
सकेन नि। हो त्यस्तो खालको यिनीहरूले चाहिँ यो काम गर्नु नै नचाहनेहरूले चाहिँ अल्छीले भन्दा जैसीले धेरै जान्दछ भन्ने चाहिँ एउटा ऊ खान्छ नि, त्यस्तै यिनीहरूले चाहिँ तपाईँको काम गर्नु अब यो असक्षम भएपछि त्यो नियम कानुनहरूको दफा दफाहरू पनि धेरै बनाएको होला जस्तो लाग्छ क्या।
पक्कै पनि, पक्का।
मुलुकी ऐन मैले पढेँ कि पहिले पढेको हराएर हराएर है त्यो त।
हो।
अनि कसो गर्ने त त्यसले भन्दाखेरि त पछिबाट त के रहेछ भने पैसा र पहुँचले मात्रै जित्ने रहेछ कि,
अच्छा,
पैसा र पहुँचले त्यहाँ। अब पैसा छ भने त्यहाँ के
त्यो कानुन उपदफा न धारा उपधारा,
के दफा न के, यो एउटा दफा लगाइदिउँ यसमा चाहिँ त्यही भनेको छ त्यहाँसम्म जाउँ, ए यति यतिमा जितिराख तैँले ला भनेर तँलाई अब तँलाई यो चिट भनेर दिन्छ होइन।
त्यसमा चाहिँ म यति बिटा लगाइदिन्छु।
फेरि पछिबाट चाहिँ अब अर्को लगायो भने अर्को दफामा फेरि बस गराउँला न भनेर त्यो ठाउँमा दिइराख्दाखेरि के भने त्यो त पैसाको कुरा हो होइन। अब अर्को कुरो चाहिँ फेरि के भने पहुँच भयो भने पनि होइन, ल तैँले यो दफामा चाहिँ तैँले फैसला गरिदियो भनेर न्यायाधीशले गरिदियो भने होइन, अनि त्यो जति उल्टाउनु पनि मिल्ने होइन।
सकिगयो।
युकेमा कानुन यति छोटो छ, मैले त सुनेको है, तर युकेमा चाहिँ मैले यति छोटो छ अरे कानुनै, हो भने हो, होइन भने होइन, ढाँट्नेलाई अब सिधै जेल हो होइन।
सक्यो।
यहाँ त तपाईँको त्यो बाँच्नकै लागि पनि बचाउनकै लागि पनि त्यो विभिन्न उपदफा धारा के हजुर है त्यस्तो छ नि त।
धारा उपधारा खण्ड ग घ ज्ञा
अनि त्यसले गर्दा त्यो यिनीहरूले गर्नु नसक्ने। अनि मलाई के लाग्छ भनेदेखि यहाँ अहिले केही गर्यो कानुन भन्छ होइन, अनि कानुन मात्रै पढिराखेर खोइ त काम नगर्ने
कानुन। हो हो, काम नगर्ने। त्यही भएर मेयर साहबले घरिघरि त यस्ता कानुन हो
भन्नुहुन्छ त उहाँले, घरिघरि भन्नुहुन्छ नि। अब जनसङ्ख्या बढेर कहाँ पुगिसक्यो, हामीलाई कति आवश्यक, हर चिजको आवश्यक भयो नि त हामीलाई भइरहेछ।
हो हो भइराखेको छ।
अनि तपाईँको त्यस्तो छ, त्यसले गर्दाखेरि यो पार्टीको सिस्टमबाट गएको प्रधानमन्त्रीलाई पनि टिक्नु दिँदैन तपाईँको, के अरे 6 महिनामा चेन्ज बनाइदिन्छ।
दिँदैन, 6 महिनामै चेन्ज भइहाल्छ। अनि
अनि यो पार्टीहरूले काम गर्छ भने, किनभने त्यो एउटा यिनीहरूको नियत बसै नभए पनि क्या त्यो के भन्छ एउटा सिस्टम नै त्यस्तो भइदियो क्या।
यति महिना त गरी खा, त्यहाँदेखि बाजेको जस्तो गरौँला, त्यसपछि म आउँछु म खान्छु, घुमी फेरि तिमी हामी नै हो भन्ने खालको सिर्जना चाहिँ उनीहरूले नै यहाँ काम गर्यो क्या।
हो हो हामी नै हो हो त्यो तपाईँको हामीले के भन्छ कानुनको कुरा गरियो नि, त्यो पनि मिलाएर लाँदा त हुन्थ्यो होला नि, तर एउटाले त्यो एउटा छट्टै मात्रै निकालिदियो त्यो अथवा त्यो पोइन्टलाई के भन्छ दफालाई घोचिदियो भने अब बर्बाद, अब छल्ला बल्लै कहाँ कहाँ पुग्यो पुग्यो, त्यसले के भन्छ उता गएर खमा गमा के भन्छ है, अब सुरु भयो त्यहाँ।
हो, बर्बाद।
अनि कहाँको यता विकास गर्ने, जनताको सेवा सुविधा त खोइ त्यो कुरै नगरौँ।
कानुन कोट्याउँदा कोट्याउँदै मान्छे बुढा भइसक्छ, जन्मेकोदेखि बुढा हुन्छ, तर कानुन सकिँदैन, विकास पनि हुँदैन।
हो नि हो नि हो नि,
अनि त्यही विकास नहुनकै लागि उनीहरूले यस्तो कानुन बनाएर चाहिँ पार्टीहरू उँभो चलेको हो कि भन्ने खालको यहाँ पछिल्लो समयमा चाहिँ अलिकति बुझाइमा आएको हो कि भन्ने महसुस हामी गर्न सक्छौँ।
हो सक्छौँ, एकदम सक्छौँ नि। पार्टी भन्नु नै यो तपाईँको मैले भने नि त, अब नगर्ने काम छ भने पनि मेरो पछाडि पार्टी छ भने मेरै ठुलो स्वर हुन्छ।
हो हो हो,
अनि अहिले भइराखेको छ त त्यस्तै होइन।
त्यही त भइरहेछ त होइन।
अब काम गर्ने मान्छेलाई त्यही गरिराखिदिएको छ,
एउटा स्वतन्त्र नत्र भने त मेयर भनेको त धरानको त प्रमुख हो नि, ले भनेको कुरो पनि सामान्य प्रशासनले पनि नटेर्नु भनेको त यहाँ त के देखियो भने पार्टी कोही त देखियो नि।
प्रमुख हो नि, हो त नि, हो पार्टीको होइन हो।
त्यही तपाईँको पार्टीले पनि के अब सङ्गठनहरू छन्, अब सुरक्षा विषयकहरू होइन, देशको अङ्गहरू छन्, यिनीहरूले पनि अब पार्टीको नै स्वर सुन्नुपर्ने क्या, आवाज।
हो।
पार्टी कत्रो ठुलो कराउँछ, साह्रै ठुलो करायो भने चाहिँ बस्ने क्या।
हो,
अब पार्टी कराउँदैन भने, ठुलो स्वर गरेन भने चाहिँ अनि यो विशेष गरी पुलिस अब भन्नु पनि नमिल्ने होइन, पुलिसलाई पनि तपाईँको उनीहरूले दबावै गर्छ क्या, पुलिसलाई दबाब गर्छ नि पार्टीहरूले।
नमिल्ने। त्यो मेरो मान्छे हो
किनभने त्यो सही सत्य एउटालाई चाहिँ ठक्कैसँगले पुलिसले लगाएर चाहिँ उसले गर्नुपर्ने कानुन अनुसार उसले कारवाही गरोस् न, अनि पो जनता अरू पनि न्याय पनि पाउँछ, जनताले सचेत पनि हुन्छन् सबै त्यस्तो बदमासहरू अब नराम्रो गर्नेहरू होइन।
अनि न्याय पाउँछ क्या अनि, नत्र भने त प्रहरीले त त्यो निर्मला पन्तको एउटा घटनालाई नै हामी सोचौँ न, यदि त्यो पहुँच दर नहुनु हो भने उहिले के भइसक्थ्यो?
अनि हो त, हो त नि
पहुँच दर भएर अहिलेसम्म मान्छे चिनेको छैन भनिसक्यो।
भनिसक्यो।
भनेपछि यो पार्टीको पावर कति हुँदो रहेछ भने यहाँ देख्यौ नि, उदाहरण यस्तो छ नि,
पावर के भन्छ यो तपाईँको समृद्धिको लागि पावर होइन कि विकृतिको लागि चाहिँ पावर हुन्छ क्या पार्टीहरूमा चाहिँ, त्यो भइरहेको छ क्या।
विकृतिको लागि चाहिँ
रहेछ त अब देखि त राखेको छ, देखिरहेको छ त निर्मला पन्तको बिचरा त्यत्रो रुएर कराएर के भयो होइन, न्याय पायो त खोइ न त उसको अब निर्मला पन्तले उसको परिवारले न्याय पाउनु नै अब निर्मला पन्तले पनि न्याय पाउनु हो नि त, खासमा हो नि त, छैन त्यो।
देखियो, त्यही त अब छर्लङ्गै नै देखिएको यही छ यो। हो त, न्याय पाए त, न्याय पाउनु हो नि त, सिस्टमले हो नि त, तर खोइ त गाह्रो छ मामा,
त्यसले गर्दाखेरि पार्टीबाट चाहिँ मैले भने नि त लगभग पार्टी सिस्टमबाट चाहिँ त्यति साह्रो विकास हुन्छ जस्तो मलाई लागेन देशमा। अब विकास भन्नुको नै अब तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ सेवा सुविधाको लागि हो नि त नि होइन, हाम्रो यस्तो यस्तो सुनको थालमा
सेवा सुविधा हो नि, हो सुनको थालमा सुनको कचौरामा
सुनको कटौरामा हो नि त।
हामीले खोजेको त यस्तै हो नि, किनभने हाम्रो ठाउँमा जे छ त्यसलाई नै हामीले प्रबन्ध गरेर त्यसलाई नै जोड गरेर अगाडि बढाउने त हो नि।
हो नि, हो नि,
हामीले थोडी न के अरे सिङ्गापुरको ठाउँ छ मलाई यहाँ बनाइदियो त भनेको होइन नि, होइन?
होइन नि, होइन नि, हजुर
तर यही ठाउँलाई चाहिँ हामी के गर्न सकिन्छ, कसरी गर्दाखेरि चाहिँ विकास हुन्छ र अगाडि बढ्न सक्छ, नेपाली जनताले सुख पाउँछ, त्यो चाहिँ काम गरौँ न भनेको त हो नि हामीले।
हजुर हजुर, हो हो एकदम त्यो हो नि। अनि अहिले त त्यही छ हौ, अब पार्टी सिस्टमबाट भन्दा पनि यो अहिले नयाँ नयाँ कुरोहरू भएर चाहिँ जनताहरू पनि अहिले चाहिँ धेरै सचेत भएर गइरहेको अवस्था छ।
जनताहरू अलिकति अब सचेत हुनुपर्ने
अनि हरेक कुरोमा, अनि विशेष गरी चाहिँ अब धरानमा हाम्रो एकजना मेयर हर्क साम्पाङज्यू उदय भयो होइन।
हो हो,
अब त्यो उदय भइसकेपछि चाहिँ संसारले अहिले उहाँलाई हेरिरहेछ होइन। अनि विभिन्न किसिमको हजुर यसरी चाहिँ महसुस गरेको छ होइन।
नेता भनेको त यस्तो हुनुपर्दो रहेछ भन्ने महसुस गरिराख्नु भएको छ होइन,
अनि अब उहाँलाई अब नराम्रो भयो भने राम्रो भएको कुरोमा अब पार्टीहरू कस्तो रहेछ भनेदेखि राम्रो कामलाई चाहिँ उसले यो राम्रो गर्यो है, एउटा चाहिँ यो राम्रो है चाहिँ भन्नु सम्मान चाहिँ नसक्ने
नसक्ने रहेछ।
भनेपछि नराम्रो काम त उसले गरेको छ अरे ठिक छ, उनीहरूले पक्र्यो होइन, यो काम नराम्रो भयो भने राम्रो चाहिँ त्यसमा चाहिँ के भयो त, राम्रो पनि त हुन्छ नि त, पाटा एउटा मात्रै हुन्छ, दुईपट्टि हुन्छ नि त, यो हातको एउटा पाटा हुन्छ होइन, एउटा यता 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 खस्रो, उनीहरूले चाहिँ खस्रोलाई हेरेर चिल्लोमा चाहिँ के भयो त होइन, त्यो हेर्नु पर्यो नि।
हो हो, हुन्छ नि त, दुईपट्टि नै हुन्छ नि, चिल्लो हुन्छ यता खस्रो हुन्छ नि त, त्यो पनि हेर्नु पर्यो क्या।
ल धेरै नहेरे पनि चिल्लोमा चाहिँ सानो थोरै यति, खस्रोमा चाहिँ यति भन्यो भने पनि होइन हुने नि त, त्यो पनि छैन क्या,
त्यो पनि चिल्लोपट्टि चाहिँ हेर्नै नचाहने, खस्रोपट्टि मात्रै कहाँ चाहिँ आज यसले बिगार्छ भनेर निहाल्दै हिँड्ने यस्तो परिपाटी पनि यो भित्र देखियो भनौँ न होइन।
हेर्ने नचाहने होइन। हो हो त्यस्तो निहाल्दैन हो, उहाँहरूको चाहिँ एउटा त्यो सोच विचार क्या। अनि त्यस्तो तर जनताले सबै बुझिसकेको छ।
अब चाहिँ जनता किनभने अहिलेको माहौल अहिलेको यो सिचुएसनले गर्दाखेरि अब त्यति पहिले जस्तो जनताहरू छैन।
हजुर होइन, आवश्यक छ नि त। अब आवश्यकता के हो भन्ने कुरो जनताले अब बुझ्यो नि त। अरूभन्दा पनि यो जति पनि यो 91 सालमा होला यो इन्टरनेटले मेन लाइनमा यो ग्लोबली रूपमा चाहिँ तपाईँको इन्टरनेटले मेन लाइनमा चाहिँ इन्ट्री गर्यो क्या।
हो हो,
त्यो इन्ट्री गर्नु साथै तपाईँको यो एउटा ग्लोबल नै उसले चाहिँ घेरिहाल्यो क्या।
हो,
त्यो घेर्नु साथै चाहिँ जनता, हाम्रो नेपाली मात्र होइन, विश्वको जनता सचेत छन् अहिले। तर के भने अब त्यो बाध्यताले गर्दाखेरि अब होइन, राजा भएको ठाउँमा राजाले दबाएको छ होइन, यस्तै हामी जस्तै हाम्रो शासकले दबाएको छ, हाम्रो पार्टीले दबाएको छ।
किनभने शासक भएको ठाउँमा शासकले दबाएको छ, हाम्रो ठाउँमा पार्टी यस्तो छ पार्टीले दबाएको छ। आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो सिस्टमले दबाएको छ।
हो
तर यसलाई कसरी प्रस्फुटन गरेर चाहिँ हामी स्वतन्त्रबाट अगाडि बढ्ने भन्ने चाहिँ बिस्तार बिस्तार अब यो ग्लोबलाइजेसन भइरहेको यो इन्टरनेटको माध्यमबाट चाहिँ होइन हामीले हेरिरहेछौँ नि त अहिले त।
हो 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 इन्टरनेटको माध्यमबाट। हजुर हजुर। यसको तपाईँको एउटा इन्टरनेटले क्या धेरै ठुलो कुरोको के भन्छ परिवर्तनमा फड्को मार्यो नि त मान्छेको एउटा चेतनामा क्या, त्यस्तो छ नि त।
हो हो हो।
अब तपाईँको अहिले तपाईँ हामी यहाँ बोल्दैछौँ होइन, वर्ल्डको जनताले
अब अहिले यो भिडियो त वर्ल्डको जनताले हेर्दै हो नि त, एक क्लिकमा, एक क्लिक ओभरमा होइन।
हेरिहाल्छ, एकै क्लिकमा हेर्छ। अनि हजुर
ल मामा धेरै धेरै धन्यवाद, रमाइलो कुराकानी गरियो, धेरै धेरै धन्यवाद मामालाई है त।
हजुर। ए हुन्छ, हामी बसी बेला गऱ्यो है हजुर।
बसिदिइहाल्यो गफ गफ हाम्रो यो आजको। यहाँलाई के कस्तो लाग्यो मामासँगको रमाइलो बसिदिइहाल्यो गफहरू थियौँ आज।
हुन्छ, ए हुन्छ, धन्यवाद हजुर तपाईँलाई पनि। हामी यसो गफ गर्ने यहाँ यसो फुलबारीमा बसेको बेलामा केही कुराहरू गर्नु पाइयो, खुसी लाग्यो मलाई नि, मनका कुराहरू, देखेको कुराहरू, भोगेको, हजुर हजुर,
हजुर हजुर, मनका कुराहरू यसरी होइन, हल्का मनका कुरा, भोगेको कुरा, देखेको कुरा र तर वास्तविकता यस्तो यस्तो पनि हो कि भन्ने कुराहरू
भोगेको कुरा र अब यहाँनिर भइराखेको कुरा त अब त्यही नै हो खासमा होइन, त्यस्तै छ।
हो।
त्यसले गर्दाखेरि धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद मामा।
हस् हस् हजुर।